नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
जीटीएको पर्यटन विभाग अनि खरसाङ एरो क्लबको संयुक्त तत्वावधानमा आयोजना गरेको प्याराग्लाइडिङको सफल परीक्षणपछि व्यावसायिक उडान सुरु। पिउने पानीको समस्यालाई लिएर भाजपा महिला मोर्चाले प्रदर्शन गरिरहेको समय पुलिसले महिलामाथि कुटपिट गरेको आरोप। रजत तामाङको माफीबाट सन्तुष्ट छैनन् अनुसूचित जाति समुदाय। दार्जिलिङ जिल्ला ताइक्वान्डो एसोसिएसनको आयोजनामा आज सन्त रोबर्ट स्कुलमा एक दिने जिल्ला स्तरीय ताइक्वान्डो च्याम्पियनसिप सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
जीटीएको पर्यटन विभाग अनि खरसाङ एरो क्लबको संयुक्त तत्वावधानमा आयोजना गरेको प्याराग्लाइडिङको सफल परीक्षणपछि व्यावसायिक उडान सुरु भएको छ। आज यसैको क्रममा जीटीए चिफ अनित थापा, सभासदहरू नवराज छेत्री, नुरी शेर्पा, परेश तिर्कीको उपस्थितिमा खरसाङको सिलिम हिल नजिक रोहिणीको चिसोपानी लाप्चे खेतीबाट उडान भरेको 3वटा प्यारासुटहरूले सफलतापूर्वक रोहिणीमा अवतरण गरेको छ। प्याराग्लाइडिङ उडान समय 5 देखि 10 मिनटसम्म रहनेछ। उडानको उचाइ समुद्र तहदेखि 840 मिटर माथि रहनेछ। हवाई दूरी 1 किलोमिटरको रहनेछ। प्याराग्लाइडिङ परीक्षण उडान सकिसकेको छ। करिब 20वटा परीक्षण उडान पूर्ण गरेका छन्। आगामी 2 जुनदेखि व्यावसायिक उडान सुरु हुनेछ। कम्पनीले सुरुवातमा 10वटा ग्लाइडर राख्नेछन्। ग्लाइडिङका व्यावसायिक पाइलट अथवा ग्लाइडरहरू सिक्किमका रहेका छन्, जसलाई ग्लाइडिङको अनुभव 2007 सालदेखि रहेको छ। यसको booking Rohini GTA guest house नजिक रहेको छ। त्यहीबाट पिकअप हुनेछ अनि उडानपछि त्यही छोडिनेछ। जीटीए प्रमुख कार्यपाल अनित थापाले प्याराग्लाइडिङ जस्तो एडभेन्चर पर्यटनलाई खरसाङमा स्थापित गर्न पाउँदा आफू खुसी भएको बताएका छन्।
प्याराग्लाइडिङ हामीले खरसाङमा 2-3 वर्ष अगाडि पनि ट्राई गरेको थियौँ र दुई तिनवटा स्पटबाट ट्राई गरेको थियौँ। अनि उड्नु त उड्यो, तर सेफ ल्यान्डिङ पनि थिएन अनि फ्लाइङ ठाउँ पनि राम्रो थिएन। अनि अहिले हाम्रो भाइहरूले र हाम्रो जिटिए टुरिज्म डिपार्टमेन्टले लगातार रिसर्च गर्दाखेरि यो फ्लाइङ पनि राम्रो थियो अनि ल्यान्डिङ पनि सेफ ल्यान्डिङ थियो। अनि यो हाम्रो जुन प्याराग्लाइडिङ टिम छ अहिलेको, उहाँहरूको प्रयास मैले बुझ्दा मात्रै पनि झन्डै 1 वर्ष जस्तो लाग्यो यिनीहरूलाई रिसर्च गर्नु। अनि यिनीहरू निरन्तर लागिरह्यो लागिरह्यो लागिरह्यो। अनि उनीहरूको फल पनि हो, उहाँहरूको प्रयासले गर्दा नै आज खरसाङले एउटा राम्रो टुरिज्म सेक्टरमा एउटा एडभेन्चर टुरिज्म पाएर गयो। त्यस्तै अब अरू ठाउँमा हामी पाहाडमा पनि धेरै चिजहरू यसरी प्रयास गरिरहेको छौँ। अब टुरिज्म व्यवस्थाले एउटा इकोनोमिक व्यवस्थालाई अगाडि लान्छ, इम्प्लोइमेन्ट प्रब्लम सल्भ हुन्छ र अब बिस्तारै बिस्तारै यो चिजहरूलाई अझै अगाडि लानु छ हामीलाई।
सिलगढीमा केही दिनदेखि पिउने पानीको समस्या भइरहेको छ। विपक्षी दलहरूले खानेपानीको समस्यालाई लिएर सिलगढी नगर निगममाथि आक्रमण गरिरहेका छन्। यही श्रृङ्खलामा आज भाजपा महिला मोर्चाद्वारा सिलगढी नगर निगम अगाडि जुलुस निकालिएको थियो र विरोध प्रदर्शन गरिएको थियो। तर यो अवधिमा त्यहाँ धेरै उत्साह थियो। पुलिस र महिला मोर्चाका कार्यकर्ताबीच झडप समेत भएको थियो। यस विषयमा स्थिति निकै तनावपूर्ण बनेको छ। जलपाइगढीको डाबग्राम फुलबारी 2 की विधायक शिखा च्याटर्जीले पुलिसले महिला मोर्चा कार्यकर्तामाथि आक्रमण गरेको आरोप लगाएकी छन्। हामीले गणतन्त्रको अधिकार प्रयोग गरेर मेयर समक्ष खानेपानी समस्याको गुनासो गर्न आएको, तर गेटमै रोकिएको उनले बताए। उनले महिला भाजपा कार्यकर्तामाथि मुद्दा चलाएर कुटपिट गरेको आरोप लगाए। उनले मेयरलाई चोर भन्दै राजीनामाको माग गरेका छन्।
আজ আমরা জলের কথা বলতে এসেছি, যে বিষ জল খেয়ে প্রচুর মানুষ অসুস্থ হয়ে গেছে, সেই কথা মেয়রকে জানাতে এসেছি। আমাদের ঢুকতে দেওয়া তো দূরের কথা, আমাদের এখানে মেয়েদেরকে মারধর করা হলো, পুরোপুরি মারধর করা হয়েছে, ক্যাডার ঢুকিয়ে তাদের প্রতি মানে চুল ধরে টানা হয়েছে, নানা রকমভাবে হ্যাকেল করা হয়েছে মেয়েদের। আর এখানে পুলিশগুলো পুরোপুরি ক্যাডারের কাজ করছে, কোনোভাবে আমাদের ভেতরে যেতে দেওয়া তো দূরের কথা, এরা যাচ্ছাতাই অবস্থা মানে ব্যবহার করলো, যে ব্যবহারের বলার কোনো যোগ্য রাখে না। আমরা গণতান্ত্রিক অধিকার নিয়ে এসেছিলাম, জল পাওয়া আমাদের গণতান্ত্রিক অধিকার, সেই অধিকারের কথা জানাতে এসেছি মেয়রকে। মেয়র যদি তা না শোনেন তাহলে মেয়র থেকে লাভ কি আছে? ওই মেয়রের পদত্যাগ দাবি করছি আমরা ওই মেয়র সব দিক দিয়ে ব্যর্থ। ও যে মানুষ জল দিতে পারে না, যে মানুষ বিষ জল জেনে বিষ জল খাওয়াচ্ছে, এই বিষ জল খেয়ে মানুষ অসুস্থ হয়ে যাচ্ছে, সমস্ত জানা সত্ত্বেও তার কোনো হেলদোল নেই। আমরা বলতে আসলে আমাদেরকে মারধর দিয়ে এখান থেকে সরিয়ে দেওয়া হচ্ছে। এই মেয়রের অবিলম্বে পদত্যাগ দাবি করছি আমরা। এই গণতান্ত্রিক অধিকার জল পাওয়া, এটাও কি আমরা পাবো না? গণতান্ত্রিক অধিকারটাও তৃণমূল কংগ্রেস কেড়ে নিয়েছে। এই চোরের দল, এই চোর দুনিয়াময় চুরি করে খেয়েছে। এই চোর ওখানে তিনতলায় বসে থাকছে, আর চোর এখানে আসার সাহস নেই। আসুক মানুষের কাছে, এখানে এসে শুনুক। উনি যদি মেয়র হন, উপযুক্ত মেয়র হন, ওনার ওখান থেকে এখানে এসে মানুষের কথা শোনা দরকার। উনি কিন্তু আসতে পারছেন না, উনি আসতে পারবেন না, কারণ উনি চোর, উনি বড় চোর। পশ্চিমবঙ্গের চোরেদের একজন বড় চোর হচ্ছে এখানকার মেয়র। আমি এখানে দাঁড়িয়ে বলে গেলাম আপনাদের।
श्रीलङ्का एक गायक तथा युट्युबर रजत तामाङले अनुसूचित समुदायमाथि गरेको अभद्र टिप्पणीलाई लिएर चौतर्फी विरोध भएपछि रजत तामाङले सामाजिक सञ्जाल मार्फत मौखिक अनि लिखित रूपमा माफी मागिसकेको भए तापनि अनुसूचित जाति समुदायहरू तिनको माफीबाट सन्तुष्ट छैनन्। तिनीहरू चाहन्छन् रजत तामाङले कठोर सजाय पाउनुपर्छ। यसै विषयलाई लिएर आज खरसाङको गोर्खा जनपुस्तकालयमा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, सिलगढी लगायत विभिन्न क्षेत्रका अनुसूचित जातिका प्रतिनिधिहरूको एक सभा बसन्तराज दियालीको सभापतित्वमा अनि राजेश गजमेरको विशेष पहलमा सम्पन्न भयो। उक्त सभामा वक्ताहरूले रजत तामाङलाई प्रशासनले अझसम्म पक्राउ नगरेकोमा खेद प्रकट गरे। तिनीहरूले रजत तामाङले माफी होइन सजाय पाएको हुनुपर्छ भन्दै प्रशासनले अतिशीघ्र पक्राउ गरी कठोर सजाय दिनुपर्छ भनी माग गरे। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै राजेश गजमेर अनि सञ्जय पोर्तेलले रजत तामाङले माफी मागेर नहुने बताउँदै तिनले कानुन अनुसार सजाय पाउनुपर्छ भनी बताएका छन्।
नमस्कार। आज विशेष गरेर खरसाङमा जुन चाहिँ यो रजत तामाङ जुन युट्युबर छ, उसको जुन चाहिँ युट्युबमा जुन प्रकारको हामी अनुसूचित जातिप्रति जुन प्रकारको एउटा भाषा शैलीको जुन चाहिँ यो अहिले घटनाक्रम जुन चाहिँ भारतभरि नै अलि प्रचलित भइरहेको छ, त्यो विषयमा चाहिँ विरोधको लागि चाहिँ आज हामी अनुसूचित जातिको सम्पूर्ण सङ्घ संस्थालाई लिएर एउटा संयुक्त रूपमा आज हामी बसन्त राज दियालीको अध्यक्षतामा आज खरसाङको गोर्खा लाइब्रेरीमा एउटा बृहत जनसभा भयो। उक्त सभा विशेष गरेर यो रजत तामाङले छिटोभन्दा छिटो सजाय पाउनुपर्छ, यो एरेस्ट हुनुपर्छ। यसले जुन चाहिँ त्यो जुन प्रकारको यो फेसबुकमा चिठी लेखेर फेसबुक मार्फत माफ मागेर जुन प्रकारको गर्दैछ त्यसलाई हामी कदाचित पनि माफी दिँदैनौँ। त्यसले सोसियल मिडियामा माफ मागेको हामी कदाचित पनि माग्दैनौँ र यसको लागि हाम्रो जति पनि कार्यकर्ताहरू छ, जति पनि हाम्रो अनुसूचित जातिका सङ्घ संस्थाहरू छ, सबैले नै यसलाई एफआइआरहरू पनि गरेको छ भने सर्वप्रथम एफआइआर गर्नेमा हाम्रा दार्जिलिङबाट भीम आर्मीका अध्यक्ष श्री सञ्जय पोर्तेलज्यूले यसको एफआइआरहरू गरिसकेको छ भने यसको नाममा एससी एसटी कमिसनमा पनि अलरेडी रिपोर्ट गरिसक्नु भएको छ। र त्यसै गरी आजको सभामा हामीले जुन प्रकारको सबै अनुसूचित जातिलाई एउटा सेन्ट्रलाइज गरेर एउटा काम गर्नुपर्ने र भविष्यमा पनि काम गर्नुपर्ने विषय लिएर पनि आज हामीले धेरै चर्चा परिचर्चा गरियो भने आज आएर अचानक।
दार्जिलिङ भेगबाट पनि राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरका ताइक्वान्डो खेलाडीहरू जन्माउने उद्देश्य लिएर दार्जिलिङ जिल्ला ताइक्वान्डो एसोसिएसनको आयोजनामा आज सन्त रोबर्ट स्कुलमा एक दिने जिल्ला स्तरीय ताइक्वान्डो च्याम्पियनसिप सम्पन्न भयो। यस खेलमा 6वटा क्लबका खेलाडीहरूले भाग लिएको दार्जिलिङ जिल्ला ताइक्वान्डो एसोसिएसनका टेक्निकल म्यानेजर राजेन्द्र साम्पाङले जानकारी दिएका छन्। यस टुर्नामेन्टमा विजय बनेका खेलाडीहरूलाई ट्रफी अनि मेडल प्रदान गरियो। राजेन्द्र साम्पाङले अभिभावकहरूले नानीहरूलाई खेलहरूबारे पनि प्रोत्साहित गर्नु जरुरी छ। छोराछोरीलाई डाक्टर इन्जिनियरहरू बनाउँछु भन्ने सोच प्राय अभिभावकहरूले राख्छन्, तर मेरो छोराछोरीलाई खेलको माध्यमद्वारा राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउँछु भन्ने सोच राख्दैछन्। खेलको माध्यमद्वारा नोकरीमा पनि कोटा पाइने, तर यसको निम्ति राष्ट्रिय स्तरसम्म खेल्नु जरुरी रहेको उनले थप बताए। दार्जिलिङमा यस्ता टुर्नामेन्टहरू आयोजना गर्नको निम्ति दार्जिलिङमा इन्डोर स्टेडियम नरहेको गुनासो गर्दै क्षेत्रीय सरकारबाट पनि यस्तो खेलहरू आयोजना गर्दा केही सहयोग नपाएको उनले जनाएका छन्।
हाम्रो मेन दार्जिलिङको छवटा क्लबहरू छ, Darjeeling Taekwondo Academy, Darjeeling Youth Taekwondo Academy, Montessori House of Children छ, तब्दाको हाम्रो लेक प्राइमेरी स्कुल, त्यसरी नै हाम्रो घुम माउन्टेन हेरिटेज एकाडेमीको नानीहरू र एसबिडिएसका नानीहरू, धेरै स्कुलको नानीहरू पनि छ यसमा हाम्रो यसमा। त्यसले गर्दा आज चाहिँ यो सक्सेस हुन गइरहेको छ।
तपाईँलाई यो कुनै आइडिया छ, कतिजना बोइज छ, कतिजना गर्ल्स छ?
मोटामोटी हाम्रो गर्ल्स इभेन्ट 55 छ, त्यहाँदेखिको उता 30-40 जति चाहिँ हाम्रो बोइज त्यसमा छ। अफिसियल सबै कलकत्ताबाट हावडामा छ र जलपाइगुडी। अब्जर्भर चाहिँ हाम्रो जस्तै कालिम्पोङबाट हुनुहुन्छ। यो जति पनि अहिले गेम भइरहेको छ, सबै यो सेन्सर सिस्टम हो, यो म्यानुअल होइन, यो इलेक्ट्रोनिक सिस्टम हो। अन्त यो पनि अब हामीलाई एकदमै जरुरत छ कि अब हाम्रो नानीहरू यसमा आइडिया छैन भने भोलि दिनमा यो हामी ताइक्वान्डो खेल्नु नै सकिँदैन। यो चाहिँ सब सेन्सर सिस्टम हो। त्यसले गर्दाखेरि अब अपग्रेडको लागि अब हामीलाई पनि धेरै अब यो फन्डको धेरै छ। जस्तो अब लोकल गभर्मेन्ट अब त्यसमा हामीलाई त केही छैन, न एउटा इन्डोर स्टेडियम छ। आज स्कुलको योमा।
पूर्व राज्यसभा सांसद शान्ता छेत्रीले आफ्नो कार्यकालको अनुभवहरूको सङ्कलन गरी तयार पारिएको गोर्खे चेली इन पार्लियामेन्ट पुस्तक सार्वजनिक गरिएको छ। उक्त कार्यक्रममा डाक्टर हर्कबहादुर छेत्री, जनप्रतिनिधिहरूको अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पर्यावरण चेतनाका सम्पादक भुवन पी खनालले पुस्तकबारे जानकारी गराए। यसैबीच अतिथिहरूको बाहुलीबाट पुस्तकको विमोचन गरिएको छ। उक्त कार्यक्रममा जनप्रतिनिधिहरूले सम्बोधन गर्दै अनुभव र काम समेटेर तयार पारिएको यो पुस्तक आउने दिनको निम्ति प्रेरणा हुने बताए। केजीएफ गिरोहका अर्का सदस्य आलोक दास सिलगढीमा रामकृष्ण मिसन प्रकरणमा पक्राउ परेको छ। उनलाई सिलगढी महानगरीय पुलिसको विशेष अभियान समूहले शुक्रबार राति भक्तिनगर थाना क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउपछि उनलाई भक्तिनगर पुलिसको जिम्मा लगाइएको पुलिस स्रोतले जनाएको छ। रामकृष्ण मिसन मुद्दामा भक्तिनगर पुलिस थानाले यसअघि पनि धेरैलाई पक्राउ गरिसकेको छ। भक्तिनगर पुलिस चौकीले एक एक गरी सबै अपराधीलाई पक्राउ गर्ने प्रयास गरिरहेको छ। साथै यस घटनाको विशेष अपरेसन ग्रुपले पनि अनुसन्धान थालेको छ। अर्कोतर्फ सिलगढीका मेयर गौतम देवले पुलिस प्रशासनलाई उक्त आश्रममा रामकृष्ण मिसनका सन्यासीहरूलाई सुरक्षा दिन आदेश दिएका छन्। यद्यपि यस घटनाका धेरै मुख्य अभियुक्तहरू अझै फरार छन्। उनीहरूको खोजी जारी रहेको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Life is good, damn cool.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। रोजगारको सिलसिलामा अन्यत्र जानुको विपरीत आफ्नै ठाउँमा व्यापार व्यवसायबाट आय आर्जन गर्न मन पराउने पोखरेबुङका तीनजना युवाहरू हुन् आशिष मुखिया, युगल राई अनि क्षितिश राई। उपभोक्तालाई सेवा पुर्याउने ध्येयले तिनीहरूले शान्तिटोल पोखरेबुङ बजारमा डालो नामको रेस्टुरेन्ट खोलेका छन्। एकाधिक प्रकारका खानपानका सामग्री उपलब्ध रहने यस रेस्टुरेन्टमा युनिफर्ममा आएका विद्यार्थीको निम्ति 10% छुटको व्यवस्था गरिएको बताइएको छ।
नमस्ते सबैजनालाई, यो च्यानल हेर्नुभएको होला। र हामीले अब आज यो डालो भन्ने एउटा रेस्टुरेन्ट सुरु गरेको छु पोखरेबुङ शान्तिटोलमा। र एकपल्ट सबैजना आएर भिजिट गरिदिनुहोस्। यहाँनिर रेट पनि यो हिसाबले राखेको छु कि एकदम हाई पनि छैन। आउनुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस्, कस्तो लाग्छ के हो। हामी भाइहरू मिलेर एउटा रेस्टुरेन्ट सुरु गरेको छु र रेस्टुरेन्टको नाम छ हाम्रो डालो। र यहाँनिर धेरै आइटमहरू राखेको छु, हटडगदेखिको लिएर झोल मोमो, कुरकुरे मोमो, ड्रागन चिकन, चिकन चिल्लीदेखिको लिएर सबै आइटमहरू छ। एकपल्ट भिजिट गरिदिनुहोस्। हुन्छ, thank you.
नमस्कार, म चाहिँ यहाँ डालोको कुक। अनि हामीले धेरै रिजनेबल प्राइसमा हामीले तपाईँहरूलाई खाना दिइरहेको छौँ अनि टेस्ट पनि राम्रै लाग्छ होला तपाईँहरूलाई सायद। एकपल्ट आएर तपाईँहरू पनि भिजिट गरिदिनुहोस्, के कस्तो हामीलाई कमेन्ट्स पनि गरिदिनुहोस्। अनि अब यो हाम्रो फर्स्ट स्टार्टिङ हो, हेर्दै जाउँ कस्तो के हुन्छ र हामी यसलाई पनि बढाउने पनि अझै हामी प्रयास गर्छौँ र यो रेस्टुरेन्ट यहाँ मात्रै होइन, अरू ठाउँ पनि खोल्ने हामी प्रयास गर्छौँ।
र साथैमा हाम्रो अनलाइन डेलिभर पनि छ, अनलाइन पनि हुन्छ, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ।
एक महिनाभित्र बागडोग्रा थानाको पुलिसले दोस्रो ठूलो सफलता हात पारेको छ। छापा मार्दा एउटा गाडीबाट गोप्य कोठाबाट ठूलो परिमाणमा विदेशी मदिरा बरामद भएको छ। पुलिस स्रोतका अनुसार गोप्य स्रोतबाट प्राप्त सूचनाका आधारमा आसाम नम्बरको ट्रक ठूलो परिमाणमा विदेशी मदिरा बोकेर बिहारतर्फ जाँदै गरेको थाहा पाएको प्रहरीले जनाएको छ। शनिबार दिउँसो लगभग 12 बजे बागडोग्रा पुलिस चौकीका पुलिसले बरगाछको मुनि चिया बगान अगाडि ट्रक रोकिँदा ट्रक पुरै खाली अवस्थामा फेला परेको थियो। त्यसपछि ट्रकको खोजी गर्दा ट्रकको पछाडिको गोप्य कोठाबाट 1704 बोतल विदेशी मदिरा बरामद भएको थियो, जसको बजार मूल्य लगभग 5 लाख रुपियाँ पर्ने बताइएको छ। यस घटनामा पुलिसले इयाजुल हक र शमसुल हक नामका दुई तस्करलाई पक्राउ गरेको छ। पक्राउ परेका अभियुक्तहरूलाई शनिबार सिलगढी डिभिजन अदालतमा पेश गरिएको छ। खरसाङ नगरपालिकाको अवकाशप्राप्त कर्मचारीहरूलाई आज एक कार्यक्रमबीच सम्मानसहित बिदाई दिइएको छ। खरसाङको गोर्खा सार्वजनिक भवन पार्क लोकेसनमा खरसाङ नगरपालिकाका 13 जना अवकाशप्राप्त कर्मचारीहरूलाई खरसाङ नगरपालिका कर्मचारी सङ्गठनको पक्षबाट बिदाई कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा नगरपालिकाको एफओ अनि इओको पनि विशेष उपस्थिति रहेको थियो। आजको कार्यक्रममा कर्मचारी वृन्दहरूले स्वागत गीत एवं विभिन्न नृत्यहरू प्रस्तुत गरेका थिए। यसको साथै नगरपालिका इओले गीत प्रस्तुत गरेका थिए भने एफओद्वारा नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमलाई नगर अध्यक्ष एवं प्रमुख अतिथि बिग्रेन गुरुङ र सङ्गठनको अध्यक्ष सुरेन कटुवालले सम्बोधन गरेका थिए। यसै कार्यक्रममा अवकाशप्राप्त खरसाङ नगरपालिकाको 13 जना कर्मचारीहरूलाई सम्मान जनाउँदै उपहार पनि प्रदान गरेर बिदाई दिएको छ। यस सम्मान र बिदाई कार्यक्रमलाई प्रितम कुमार छेत्रीले सञ्चालन गरेका थिए भने सबै अवकाशप्राप्त कर्मचारीहरूलाई प्रमुख अतिथि र विशिष्ट अतिथिहरूका बाहुलीबाट सम्मान पत्र एवं उपहारहरू वितरण गरिएको थियो। भारतको निर्वाचन आयोगको निर्देशन अनुसार आम निर्वाचन 2024 विधानसभा क्षेत्रको मतगणनाका लागि मतगणना पर्यवेक्षक, मतगणना सहायक र माइक्रो पर्यवेक्षकहरूको दोस्रो अनियमितता डीसी मङ्गनको चेम्बरमा सम्पन्न भयो। अनियमितताको सम्पूर्ण प्रक्रिया हेमकुमार छेत्री डिओको उपस्थितिमा अनियमितता पोर्टल मार्फत गरिएको थियो। एस मुथुमारी गणना पर्यवेक्षकद्वारा 29 कविलुङचुक र 31 लाचेन मङ्गन र 30 जोङ्गु र 32 सङ्घको लागि रेशमा राजेश माली गणना पर्यवेक्षकद्वारा निरीक्षण गरिएको थियो।
अखिल भारतीय नेपाली अनुसूचित जाति खरसाङ महकुमा समितिद्वारा खरसाङको मारवाडी पुस्तकालयमा युट्युबर रजत तामाङ विरुद्धमा सभा आयोजना गरेको छ। उक्त सभा महकुमा सभापति कमल सिरुवालको सभापतित्वमा सम्पन्न गरियो। सभामा अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ खरसाङ महकुमा समितिको सचिव प्रणय रोका, रोशनी विश्वकर्मा, सुषमा सिंह, विपन विश्वकर्मा, सुरज नौवाक, रवि तोलङ्गी साथै अजय विश्वकर्माले वक्तव्य राखेका थिए। सभामा घयाबारी तीनधारे शाखा प्रशाखा साथै कामी दमाई सार्की समाजको प्रचार प्रसार सचिव दिपेन सेवा उपस्थित रहेका थिए। सभामा वक्ताहरूले युट्युबर रजत तामाङले सामाजिक सञ्जालमा माफी मागेर हुँदैन तर सजाय पाउनुपर्छ भनी माग गरेका छन्। उक्त सभापछि पत्रकारहरूसित कुराकानी गर्दै अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ खरसाङ महकुमा समितिको सचिव प्रणय रोका, विपन विश्वकर्मा र रवि तोलङ्गीले विस्तृत रूपमा जानकारी गराएका छन्।
यो हुन्छ भन्ने कुरो किन थाहा भएन? जब उसले बोलिसक्यो तब चाहिँ उसलाई थाहा भयो। अनि त्यो भाइलाई म यहाँबाट भन्छु कि मिडिया मार्फत तिमीले बाडुलामा हात हाल्यौ, अब तिमी 6 तारिक बादमा कसरी चिल्छ त्यो थाहा पाउँछौ। र अरू जातिले पनि तपाईँहरूले सहयोग गरिरहनु भएको छ, उहाँको विरुद्धमा उहाँले नबोलेको शब्दहरूमा तपाईँहरूले समर्थन दिनुभएको छ। यहाँहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अर्को यो पनि निवेदन गर्न सक्छु, यहाँ भएका क्षेत्रीय एमपी एमएलए आजसम्म किन बोल्दैन? त्यो पार्टीको सेलहरू किन बोल्दैन? किन चुपचाप छ? भोटको टाइममा मात्रै किन करकराउँछ तिमीहरू? आज अनुसूचित जातिलाई कामी दमाई सार्कीलाई परेको बेलामा तिमीहरू अगाडि किन छैनौ? किन पर्दा पछाडि बस्छौ? यो समयमा परेको बेलामा तिमीहरू पनि अगाडि आउने हो। आउने दिनमा यदि तिमीहरूले हाम्रो निम्ति हाम्रो पक्षमा बोलिदिएनौ भनेदेखिलाई हाम्रो दरवाजामा नआउँदा पनि हुन्छ, हाम्रो घर नढकढका पनि हुन्छ। हामी जसरी हुन्छ, जताबाट हुन्छ, जुन हिसाबले हुन्छ, रजत युट्युबरले सजाय पाएकै हुन्छ। अनि हामी उसलाई माफ दिने पक्षमा चाहिँ छैनौँ। कानुनी तौरमा उसले सजाय पाउँछै पाउँछ अनि पाएकै हुन्छ भन्दै मेरो यो भनाइलाई यतिमै राख्दछु। धन्यवाद।
सलेसियन कलेज सोनादाको रेडियो सलेसियनका प्रतिनिधि टोली फादर रायमन्ड टुडुको अगुवाईमा नागरी फार्म आइपुगे। शून्य कथा अभियान लिएर यहाँ आएका तिनीहरूलाई मोक्तान गाउँ परिसरमा भव्य स्वागत जनाइएको थियो। श्रोताहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमबीच प्रतिनिधि टोलीले स्थानीयसित शिक्षा, सङ्गीत तथा सामाजिक विविध विषयमाथि चर्चा परिचर्चा गरे।
नमस्कार।
तपाईँहरू आज यहाँ आउनुको उद्देश्यबारे अलिकति भनिदिनुहोस् न।
म यहाँ चाहिँ आएर अति नै खुसी छु।
हजुर।
हामी यहाँको मोक्तान गाउँ भन्छ होइन, नागरिक हो।
गाउँ, हजुर। हजुर।
अनि यहाँ आउनुको लागि इच्छा थियो। अनि जब मेरो टिमले अर्थात् रेडियो सलेसियनको टिमले यहाँ आउनुको लागि प्रस्ताव राख्नुभयो, अनि म चाहिँ खुसीले यहाँ आउनुको लागि स्वेच्छाले म ग्रहण गरेँ, स्वीकार गरेँ।
हजुर।
अनि यहाँको वातावरण एकदमै राम्रो छ, शान्त, शान्ति पाउँछ।
हजुर।
अनि यहाँको मान्छेहरू पनि एकदमै स्वागतशील छ। त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँको गुड नेम अलिकति भन्नुहोस्।
मेरो नाम चाहिँ फादर रेमन्ड टुडु हो, डन बस्को सोसाइटीको सलेसियन्स।
हजुर। हजुर। अनि यो के कार्यक्रम लिएर चाहिँ यहाँनिर रेडियो सलेसियन टिम आज यहाँनिर आएको थियो, अलिकति यो बारेमा?
खासमा चाहिँ हामी शून्य कथा भन्ने एउटा हाम्रो एउटा प्रोजेक्ट छ सलेसियन कलेज रेडियो FM 90.8 को।
हजुर। हजुर।
अनि उहाँ चाहिँ हाम्रो यो गाउँ बस्तीको इतिहास हामी जान्ने खोजेको, अनि त्यो पनि प्रकट गर्ने, अनि फ्युचरको हाम्रो नानीहरूलाई पनि त्यो सिकाउनुको लागि कि उनीहरूलाई जानकारी दिनुको लागि यो प्रोग्राम राखेको छ।
हुन्छ, thank you.
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।